कक्षा 11 को बिजनेस स्टडिज अन्तर्गत ट्याक्सेसन भन्ने च्याप्टरको बारेमा हामी थोरै डिस्कस गर्दैछौँ। ट्याक्स अर्थात् कर, यो हामीले नेपालमा आजभोलि सुनिराखेको शब्द हो। एनसेलले कर तिरेन, मणिपाल किनबेचमा कर छली भयो, विभिन्न कम्पनीहरूले कर राम्रोसँग नतिरिकन व्यवसाय सञ्चालन गरिराखेका छन्, जति तिर्नुपर्ने हो त्योभन्दा कम तिरिराखेका छन् भनेर चाहिँ हामीले विभिन्न समाचारहरू पढ्न पाउँछौँ। आखिर के हो त कर भनेको? कर भनेको सरकारले आफ्नो क्रियाकलाप सञ्चालन गर्नको लागि व्यक्ति तथा व्यवसायबाट उठाउने रकम हो। यो कानुन अनुसार निर्धारण गरिएको हुन्छ र कर अनिवार्य रूपमा तिर्नुपर्ने बाध्यता हुन्छ र त्यो करको रकम फेरि जनताकै हितको लागि, राष्ट्रको विकासको लागि विभिन्न पूर्वाधारहरू, रोड, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रहरूमा त्यसको लगानी हुन्छ। हामी म्यानेजमेन्टको विद्यार्थी भएको हुनाले हामीले फेरि बिजनेस ट्याक्स के हो त्यसको बारेमा पनि बुझ्नुपर्छ। बिजनेस ट्याक्स भनेको बिजनेसहरूले बिजनेस सञ्चालन गर्नको लागि अनिवार्य रूपमा तिर्नुपर्ने करहरू नै के हो? बिजनेस ट्याक्स हो। बिजनेस ट्याक्सहरू विभिन्न प्रकारको हुने गर्दछन्। सामान्यतया corporate income tax, payroll tax र भ्यालु एडेड ट्याक्स चाहिँ बिजनेस ट्याक्स हुन्। कर्पोरेट इन्कम ट्याक्स भनेको कुनै पनि व्यवसायले कमाएको नाफामा तिर्नुपर्ने ट्याक्स हो। त्यस्तै पेरोल ट्याक्स भनेको कुनै व्यवसायले आफ्ना कर्मचारीहरूलाई तलब दिने क्रममा त्यो तलबबाट कटाउने कर चाहिँ पेरोल ट्याक्स हो। त्यस्तै भ्यालु एडेड ट्याक्स भनेको भ्याट, जुन चाहिँ वस्तु तथा सेवा बिक्री वितरण उत्पादन गर्दाखेरि जति भ्यालु एड गर्यो त्यसमा नेपालमा सामान्यतया 13% भ्याट रहेको छ। यी करहरू चाहिँ संस्थाहरूको स्ट्रक्चरको आधारमा र लोकेसनहरूको आधारमा पनि फरक पर्ने गर्दछन्। जस्तै एकल व्यवसायको लागि फरक ट्याक्स स्ट्रक्चर हुन्छ, पार्टनरसिप फर्मको लागि फरक ट्याक्स स्ट्रक्चर हुन्छ, त्यस्तै कम्पनीको लागि फरक ट्याक्स स्ट्रक्चर हुन्छ। र लोकेसनको कुरा गर्नुपर्दा पनि सुगम ठाउँमा स्थापना भएका संस्थाहरू बिजनेस अर्गनाइजेसन भन्दा दुर्गम ठाउँमा स्थापना भएका अर्गनाइजेसनहरूलाई सामान्यतया कर छुट दिने गरिन्छ, किनकि त्यसले स्थानीय स्तरमा रोजगारीको सिर्जना गरिराखेको हुन्छ र त्यो स्थानमा आर्थिक वृद्धि दर, आर्थिक क्रियाकलाप गर्न पनि त्यस्तो व्यवसायले धेरै ठुलो भूमिका खेल्दछ। ट्याक्सेसहरू कति प्रकारका हुन्छन् त? ट्याक्सेसहरूलाई हामी बृहत रूपमा ब्रडली चाहिँ दुई प्रकारमा विभाजन गर्छौँ, डाइरेक्ट ट्याक्सेस र इन्डाइरेक्ट ट्याक्सेस। यसको बारेमा हामी अगाडिको स्लाइडमा डिस्कस गर्छौँ। अब हामी डाइरेक्ट ट्याक्स अर्थात् प्रत्यक्ष कर भनेको के हो त्यसलाई हेर्छौँ। डाइरेक्ट ट्याक्स वा प्रत्यक्ष कर भनेको त्यस्तो खालको कर हो जुन व्यक्ति वा व्यवसायमाथि त्यो कर लगाइएको छ, उसले नै त्यो कर तिर्नु पर्दछ। अर्को व्यक्ति वा अर्को संस्थालाई चाहिँ त्यो कर ट्रान्सफर गर्न सकिँदैन। जस्तै उदाहरणको रूपमा भन्नुपर्दा इन्कम ट्याक्स, कर्पोरेट ट्याक्स र प्रोपर्टी ट्याक्स। जुन इन्कम ट्याक्स हुन्छ त्यो हाम्रो आम्दानीमा, जस्तै हामीले महिनाको 50,000 कमाउँछौँ भने कानुन अनुसार जति पर्सेन्ट तिर्नुपर्ने हो त्यो चाहिँ हाम्रो इन्कमबाट तिर्नु पर्दछ। त्यस्तै कर्पोरेट ट्याक्स पनि संस्थाले जति नाफा कमाएको छ त्यो नाफामा कानुन अनुसार लाग्ने पर्सेन्ट चाहिँ हामीले ट्याक्सको रूपमा तिर्नु पर्दछ। त्यस्तै प्रोपर्टी ट्याक्स पनि हामीसँग रहेको व्यक्ति वा व्यवसायसँग रहेको सम्पत्तिको आधारमा कानुनले तोके बमोजिम प्रोपर्टी ट्याक्स तिर्नु पर्दछ। यी करहरू के हुन् त?
प्रत्यक्ष वा डाइरेक्ट ट्याक्स हुन्। अब हामी इन्डाइरेक्ट ट्याक्स वा अप्रत्यक्ष करलाई बुझ्छौँ। प्रत्यक्ष करमा जसलाई कर लगाइएको हो उसले नै कर तिर्दछ, तर अप्रत्यक्ष करको केसमा वास्तवमा कर कन्ज्युमरले तिर्दछ। वस्तु तथा सेवा खरिद गरे बापत, कन्ज्युम गरे बापत कन्ज्युमरले चाहिँ ट्याक्स तिर्छ, तर त्यो ट्याक्स कसलाई तिर्छ? त्यो ट्याक्स कलेक्सन गर्ने काम चाहिँ व्यवसायले गर्छ। म्यानुफ्याक्चरिङ अर्गनाइजेसन होस् वा रिटेलर जसले सामान बेच्छ, उनीहरूले चाहिँ त्यो ट्याक्स कन्ज्युमर मार्फत जम्मा गरेर अन्तमा गभर्मेन्टलाई बुझाउँछ। जस्तै भ्याट पनि के हो त? इन्डाइरेक्ट ट्याक्स हो। यो बुझाउनलाई सरकारलाई चाहिँ अरू अर्गनाइजेसनले, व्यावसायिक अर्गनाइजेसनले, बिजनेस अर्गनाइजेसनले बुझाउँछन्, तर वास्तवमा त्यो कर कसले तिरेको हुन्छ? जसले वस्तु तथा सेवा कन्ज्युम गर्छ त्यसले तिर्छ। जस्तै हामीले कन्ज्युमरले यदि एउटा मोबाइल किन्छौँ भने त्यो मोबाइलमा पनि सरकारले भ्याट लगाएको हुन्छ र त्यो भ्याट चाहिँ हामीले सिधै गभर्मेन्टलाई तिर्दैनौँ। हामीले जोसँग मोबाइल किन्छौँ त्यो मोबाइल पसललाई हामीले त्यो भ्याट सहितको रकम तिर्छौँ र त्यो भ्याट रकम त्यस पछाडि त्यो मोबाइल पसल लगायतका रिटेलर वा म्यानुफ्याक्चररले चाहिँ गभर्मेन्टमा जम्मा गर्दछन्। यस्तो खालको करलाई नै के भन्छौँ हामी? अप्रत्यक्ष कर। कर एउटाले तिर्छ, वास्तवमा कन्ज्युमरले तिर्छ, तर त्यो कर डाइरेक्ट सरकारमा नगइकन बिचमा म्यानुफ्याक्चरर वा रिटेलरले चाहिँ जम्मा गरेर बल्ल सरकारसम्म जाने गर्दछ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।